हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई,
कोही छैन पराई, एक मात्र सच्चाइ।
सबैलाई समेट्ने ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भन्ने मूल नारासहित आज हामी उपस्थित भइसकेका छौँ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल शाखा पोखरा महानगरपालिका वार्ड नम्बर 11 चिसाखोलाको भवन समुद्घाटन समारोह सँगसँगै वार्ड नम्बर 18 सहित रहेको यो चिसाखोला शाखाको भवन समुद्घाटन समारोह सहित रहेको आजको हाम्रो यो भव्य र सभ्य महिमामा सँगसँगै वार्षिक उत्सव पनि रहेको छ। हजुरहरू सम्पूर्णमा आजको कार्यक्रम सञ्चालक केन्द्रीय लिडर म केशर आले,
केन्द्रीय लिडर म निरु आलेको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु।
हामी दुवैजना उपस्थित भइसकेका छौँ। अब भने कति पनि ढिलो नगरिकन आजको हाम्रो यो भव्य र सभ्य महिमालाई सुरुवात गर्न गइरहेका छौँ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको हाम्रो यस समारोहको कार्यक्रम सभापति यसै शाखाको प्रमुख पनि हुनुहुन्छ आदरणीय प्रकाश भुजेल सरज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले एकदमै शिरभन्दा उच्च गरेर तालीले सम्मान पनि गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको हाम्रो यस समारोहको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि प्रदेश सभासद माननीय श्री सरस्वती गुरुङ म्याम हजुरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले शिरभन्दा उच्च गरेर आदरणीय अतिथिज्यूहरूको लागि पनि स्वागत सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय उपप्रमुख आदरणीय सुशीला म्याम हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणलाई नै जोड्दैछु। र विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका महासचिव आदरणीय तारा नेपाली म्याम हजुरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु भने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका सचिव तथा पिनाकल एकाडेमीका प्रिन्सिपल आदरणीय कमल जेठी सर हजुरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त जनप्रतिनिधि वडा नम्बर 14 का आदरणीय म्याम दिलमाया गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय कोषाध्यक्ष, त्यसैगरी काजीपोखरी शाखाका प्रमुख आदरणीय भीमबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रबन्धक निर्देशक तथा कार्यकारी समितिका सदस्य पनि हुनुहुन्छ आदरणीय विजयदीप गैरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको हाम्रो यस महिमाको, आजको हाम्रो यस कार्यक्रमको संयोजक, त्यसैगरी यसै शाखाको उपप्रमुख पनि हुनुहुन्छ आदरणीय सावित्री भुजेल म्याम हजुरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी शीतल बस्ती टोल सुधार टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ आदरणीय श्री विष्णु बस्ताकोटी ज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी गुरुकुल टोल विकास संस्थाका अध्यक्ष श्री दीपक शाह सरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र अतिथिको आसन ग्रहणको निमित्त सम्पूर्ण शाखाबाट पाल्नुहुने प्रमुखज्यूहरू हुनुहुन्छ, त्यसैगरी उपप्रमुखज्यूहरू हुनुहुन्छ। स्टेजको ड्यासमा यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिलेको निमित्त भने हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। सबैजनालाई चाहिँ स्वागत रूपी ती शब्दका गुच्छाहरू अर्पण गरिदिनु हुनको निमित्त म यसै शाखाका उपप्रमुख, त्यसैगरी आजको कार्यक्रम संयोजक आदरणीय सावित्री भुजेल म्याम हजुरलाई स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा र यसै गरी धन्यवाद गर्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख उपप्रमुख हाम्रो सर हजुर, म्याम हजुर, आजको यस कार्यक्रमका प्रमुख अतिथि म्याम हजुर, विशिष्ट अतिथि सम्पूर्ण सर हजुर, म्याम हजुर र सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख र सम्पूर्ण शाखा शाखाका लिडरज्यूहरू र सम्पूर्ण परमात्माका पवित्र र प्यारा सन्तानहरूमा म एक मुष्टमा धन्यवाद साथै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र यसै गरी धन्यवाद गर्छु जति पनि एकदम आजको यस महिमालाई सभ्य र भव्य बनाउनको लागि हाम्रो साइडमा खटिरहनु भएको छ सम्पूर्ण लिडरजनहरू, स्वयंसेवक साथीहरू, सम्पूर्ण क्यामेरा पर्सन सरहरू, म्युजिकमा रहनुहुने वाद्यवादक सरहरू, सम्पूर्णमा फेरि पनि ईश्वर पिताको परिपूर्ण साथै एकदम शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज म एकदम खुसी छु, हर्षित छु। आज पिताले यो माहौल मिलाइदिनु भयो। धेरै वर्षको सङ्घर्षपछि मेरो इच्छा धेरै अगाडिदेखिको थियो, तर पिताको इच्छा योजना आज रहेछ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। महिमा ईश्वरको महिमामा लागेको आज 11 वर्ष भयो। 11 वर्षको अवधिमा परमात्माले मलाई अनगिन्ती गवाई दिनुभयो, अनगिन्ती आशिष दिनुभयो। हिजोको जीवन रोडको जीवन थियो, आज परमात्माले करोडमा ल्याउनु भयो। हिजोको जीवन नर्कको जीवन थियो, आज परमात्माले स्वर्गको जीवन दिनुभयो। हिजोको जीवन बिस्तारामा लडिरहेको थियो, आज परमात्माले उठाउनुभयो। यो माहौलमा यसरी उभिने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हिजोको दिनमा धेरै दुःखमा थिएँ, कष्टमा थिएँ। मलाई एकदम रातमा सुत्न सक्दैन थिएँ। पाठेघरको समस्या थियो, टन्सिलको समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो। म एकदम अलिकति दिनमा हिँडेँ भने म रातमा उठ्न सक्दैन थिएँ, टोयलेट जान नसक्ने अवस्था थियो। मलाई अर्काले ओल्टो कोल्टो फर्काइदिन पर्थ्यो। सर हजुर ड्राइभर हुनुहुन्थ्यो, बाहिर बाहिर हिँड्नुहुन्थ्यो। म एउटा भाडामा बसेको थिएँ, सहायता कोही पनि थिएन। आज तर परमात्माले मलाई आफैले सहायता गर्नुभयो। हरेक समयमा स्वर्गीय दूत खटाएर हरेक समयमा परमात्माले आज मलाई यस्तो जीवन दिनुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज हाम्रो यो निम्तोलाई स्वीकारेर हाम्रो टोल विकासको अध्यक्ष हुनुहुन्छ हैन, हाम्रो यस जति पनि यस स्टेजमा हाम्रो निम्तोलाई स्वीकारेर एकदम कति पनि मन नहडबडाइकन हामी यो कार्यक्रममा सहभागी हुनुपर्छ भनेर आइदिनु भएको छ। र सम्पूर्ण सम्पूर्ण परमात्माका पवित्र सन्तान, लिडरजन, सम्पूर्ण प्रमुख, शाखा प्रमुख, उपप्रमुख र सम्पूर्ण सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सबैले आफ्नो आफ्नो ठाउँमा बसेर यस कार्यक्रमलाई एकदम भव्य र सभ्य तरिकाले अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्दै फेरि पनि हार्दिक स्वागत गर्दै यस ड्यासबाट बिदा हुन चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
आजको हाम्रो यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको निमित्त आजको कार्यक्रमको सभापति, त्यसै गरी आजको हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो केन्द्रीय प्रमुख, त्यसै गरी उपप्रमुख आदरणीय प्रकाश सर हजुर, त्यसै गरी सुशीला म्याम हजुर लगायत अन्य विशिष्ट अतिथिज्यूहरू कृपया सहभागी भइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले एकपटक शिरभन्दा उच्च गरेर यो आजको समुद्घाटनलाई एकदमै भव्य र सभ्य बनाइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जसरी यो दीप प्रज्वलित भइरहेको छ, ईश्वरको महिमा संसारको जगतको हरेक कुना कुनामा यसरी नै प्रज्वलित भएर जानेछ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। कहिले पनि निप्ने छैन, सधैँ चाहिँ यसरी नै उज्यालो प्रकाश दिएर ईश्वरले जगतको हरेक कुना कुनामा हरेकलाई चाहिँ उद्धार गर्नुहुनेछ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा र सबैजना अतिथिज्यूहरूलाई हृदयदेखि नै उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। र अबको क्रममा भने हामी आजको हाम्रो यस महिमाको, आजको यस समारोहको शुभारम्भको प्रार्थनामा जोडिन गइरहेका छौँ र शुभारम्भको प्रार्थना गरिदिनु हुनुको निमित्त फुलबारी शाखाका प्रमुख आदरणीय लक्ष्मी गुरुङ म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यस पछाडि भने आजको शुभारम्भको भजन रहनेछ र भजनको निमित्त मन्जु म्याम शाखा लिडर हुनुहुन्छ, त्यसै गरी जुना म्याम शाखा लिडर हुनुहुन्छ। कृपया हजुरहरू पनि तयारी रहिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र अहिलेको लागि भने शुभारम्भको प्रार्थनामा जोडिनेछौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, सर्वशक्तिमान परमात्मा परमेश्वर पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु। पिता येशू मसीहको महान नाउँबाट सम्पूर्णले शिरभन्दा माथि लगेर परमात्माको लागि जोरदार तालीले सम्मान गरौँ। परमात्मा यिनै तालीद्वारा ममा भएको हरेक नकारात्मक सोच विचारहरू, खराब आनी बानीहरू, गलत सोच विचारहरू, रिस, घमण्ड, लोभ, लालचहरू यिनै शक्तिशाली तालीद्वारा हटाइसक्नुभयो भन्दै ईश्वर परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँबाट। त्यसै गरी यस्तो महान ईश्वरको महिमा उजागर गर्नुहुने, सत्यताको मार्ग, सही र सत्य ईश्वर वनमा होइन मनमै छ भनेर आत्माको ईश्वर चिनाउनुहुने आदरणीय यस नेपालकै केन्द्रीय प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, दुवैजना नानु समस्त घर परिवारमा अन्तर्हृदयदेखि उच्च सम्मान व्यक्त गर्दछु। त्यसै गरी आजको यस महान महिमामा उपस्थिति रहनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, समस्त परमेश्वरको अत्यन्तै आत्मिक र निर्दोष सन्तानहरूप्रति पनि म लक्ष्मी गुरुङको तर्फबाट र फुलबारी शाखा 11 को तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु। र आजको यस महान महिमा प्रस्तोता हाम्रो सर हजुर र म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्दछु। परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँबाट। र एकदमै क्यामेरा पर्सन सर हजुर, वाद्यवादक सर हजुरहरूमा पनि उच्च सम्मान व्यक्त गर्दछु। र आज परमेश्वरको योजनाद्वारा यस स्थानमा हरेक लडेकोहरू, मन मरेकोहरू, इच्छा मरेकोहरू, आशा मरेकोहरू, जीवन केही छैन भनेर मृत्युको बाटो रोजेर हिँड्नेहरूलाई परमात्माले आज आफ्नो ठाउँ ठाउँमा मात्रै महिमा गरेर भएन, आज यस चिसापानी, यस अँधेरी कुनामा पनि गएर परमेश्वरको राज्य धुमधामले गर भनेर परमात्माको योजनाद्वारा आजको यस महिमाको सुरुवात हुन गइराखेको छ। सम्पूर्णले यस पहिलो प्रार्थनामा एकदमै आफ्नो दुःख कष्ट समस्या जे पनि छ परमात्मामा जाहेर गर्नुहोला भन्दै शरीरको आँखा बन्द गरेर आत्माको आँखा उघार्नुहोला। परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँबाट। सर्वशक्तिमान ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँबाट। आज शनिबारको दिन, हजुरको महिमाको दिन, हजुरको एकदमै उत्साहित भएर हरेक दुःख कष्ट समस्या र दलदलमा फसेर बसेकोहरूलाई उद्धार र सुधार गर्ने दिन परमात्मा, जति पनि हजुरको सन्तानहरूमा भएको अशान्ति, घरको अशान्ति, मनको अशान्ति, शरीरको रोग बिमारहरू जति पनि छन् भने पनि परमात्मा हजुरले यसै शक्तिशाली एकदमै प्रार्थनाद्वारा पूर्ण हजुरले ठिक पारिसक्नुभयो। जति पनि हजुरको सन्तानहरू कुनै कुलातमा फसेको छ, कुनै डिप्रेसनमा बसेको छ, कुनै दुष्ट शैतानको कारणले गरेर मन मस्तिष्कमा एकदमै डिप्रेसनको कारणले घर परिवार त्यागेर हिँडेको छ, इष्टमित्र त्यागेर हिँडेको छ भने पनि परमात्मा हजुरले सम्पूर्ण सारा एकदमै रोग बिमार भएर एकदमै तडपेर भड्केर हिँडेकोहरूलाई यसै शक्तिशाली एकदमै प्रार्थनाद्वारा हजुरले एकदमै पुरा ठिक पारिसक्नुभयो। परमात्मा धन्यवाद। आजको यो महान महिमा पनि भव्य र सभ्यको साथमा हजुरको योजनाद्वारा चल्ने योग्यको पनि हजुरले गराइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको महान नाउँबाट। परमात्मा परमेश्वर पिता, आज जति पनि महिमा हुन्छ त हजुरको इच्छा र योजनाद्वारा हुन्छ परमात्मा। कोही पनि एकदमै हजुरको सन्तानहरू भौतरिएर तडपेर हिँडेकोहरूलाई पनि परमात्मा हजुरले एकदमै शक्तिशाली हजुरको दाहिने बाहुलीमा विनम्र तुल्याएर हरेकलाई आनन्द र सुख शान्ति समृद्धि गराउनुहोस् पिता। हरेकलाई सही सोच, सही मन, सही ज्ञान, सही चेतना दिनुहोस् पिता। हजुरले दिइसक्नुभयो परमात्मा। आजको यस महिमामा पनि हजुरले एकदमै यो मौसमलाई पनि हजुरले एकदमै सही र सत्य गरेर हजुरले एकदमै चलाइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको महान नाउँबाट। परमात्मा परमेश्वर पिता, हजुरको सन्तानहरू जति पनि पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म कुनै पनि दुःख कष्ट समस्यामा दरिद्रतामा बसेको छ भने पनि हरेकलाई एकदमै हजुरले दुःखको जीवनलाई सुखमा बदलेर दिइसक्नुभयो परमात्मा। धन्यवाद पिता येशू मसीहको महान नाउँबाट। यस संसारको कुना कुनामा हजुरको एकदमै सत्यताको महिमा एकदमै धुमधामले प्रसारण भइसक्यो परमात्मा। धन्यवाद पिता येशू मसीहको महान नाउँबाट। अझै पनि गलत सोच विचार, खराब आनीबानी, बेविचारीहरू छ भने पनि परमात्मा येशू मसीहको नाउँमा सारा खराबी तत्त्वहरूलाई हटाएर हजुरको सत्य महिमामा ल्याउनुहोस् पिता। हजुरले ल्याइसक्नुभयो। हरेकलाई सत्य ज्ञान, सत्य बुद्धि, सत्य जीवित वचनहरूद्वारा हरेकलाई जीवन दिनुहोस् पिता। हजुरले दिइसक्नुभयो परमात्मा। एकदमै हजुरको सन्तानहरू कोही पनि दुःख कष्ट समस्यामा भौतरिएर हिँडेको छ भने पनि हजुरको राज्यमा ल्याएर हरेकलाई नयाँ जीवन दिनुहोस् पिता। हजुरले दिइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको महान नाउँबाट। परमात्मा परमेश्वर पिता, मागौँ त के मागौँ, माग्नुभन्दा अगाडि हजुरको सन्तानहरूको हरेक इच्छा चाहतलाई बुझेर दुःख कष्टलाई हेरेर परमात्मा हजुरले फलभन्दा आशिष वर्षाएर दिइसक्नुभयो। हजुरको एकमात्र जीवित पुत्र हाम्रा गुरु अर्थात् प्रभु नासरत र येशू मसीह भएर हक र अधिकारको साथमा माग्छु पिता। सबैले बोल्नुहोस् आमिन।
धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँबाट। र आजको यस महिमा आयोजक हाम्रो सावित्री म्याम हजुर र सर हजुरलाई पनि एकदमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु भन्दै आज म हजुरहरूबाट ओझेल पर्न चाहे। परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँबाट।
र यो शुभारम्भको प्रार्थना गरेर गइसक्नु भएको छ फुलबारी शाखा प्रमुख आदरणीय लक्ष्मी गुरुङ म्याम हजुरलाई पनि हृदयदेखि नै उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
र अब पालो भएको छ भजनको। सबैजना एकदम उत्साहित हुनुहुनेछ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा।
सम्पूर्णजना एकदम यथास्थानबाट उठेर नाच्नुहोला। जति नाचौँ उति एकदम ईश्वर पिताको आशिष। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोजौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोजौ चिज वस्तुमा अब खोज्ने छैन।
सुनेन। घन्टी बाजे शङ्ख बाजे सुन्ने नै हौ जिउँदो मन्दिर, बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब।
हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजना भजनमा उत्साहित भएर नाच्नुभयो। उहाँ हजुरहरूलाई नि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको महिमा सञ्चालन गर्ने सरजी म्यामजीमा पनि एकदम मेरो सम्मान भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
कति पनि ढिलो नगरिकन गवाईलाई जोड्दैछौँ र गवाईलाई जोड्ने क्रममा सुरुवातीको गवाई नम्बर 1 मा परेको छ। गैराबारी शाखा प्रमुख हुनुहुन्छ आदरणीय विजय सुनार सर हजुर, जहाँ कहीँ हुनुहुन्छ गवाईको निमित्त स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी धन्यवाद गर्छु हामी सम्पूर्णको अगुवा, संसारको अगुवा। आज उहाँहरूले हामीलाई यो उज्यालो मार्गमा मार्ग नदेखाउनु भएको भए आज हामी अँध्यारोमा जता गए पनि हामी ठक्करै ठक्कर नै खाइराखेका हुन्थ्यौँ। सायद यो संसारमा पनि हामी हुनिन्थेन होला, हैन। हाम्रो सम्पूर्णको यस्तो महान अग्रज अगुवा हामी सबैलाई यो सत्यताको वचनअनुसार हामीलाई डराउँदै उहाँहरू पनि एकदमै एकदमै आँधीबेरीसँग लड्दै पढ्दै चाहिँ नि एकदमै अगाडि बढ्नुहुने र हामी सम्पूर्णलाई यो जीवनको मार्गमा हिँडाउनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशील म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारलाई मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी यस सभामा पाल्नुहुने सम्पूर्ण आज यो प्रार्थना सभामा यो शनिबारको आशिषको विश्रामको दिनमा आज यहाँ यो फेलोसिपमा पाल्नुहुने सम्पूर्ण वरिष्ठ अतिथि, वरिष्ठ प्रमुखज्यूहरूमा पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी शाखाबाट ठाउँ ठाउँबाट पाल्नुहुने सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, सम्पूर्ण अग्रज सर म्याडममा पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सम्पूर्ण परमेश्वरको पवित्र आत्मा निर्दोष सन्तानहरू आज यो सभामा पाल्नुहुने सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूमा पनि मेरो शिर निहुराएर सुसम्मान गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा हामी सम्पूर्ण परिवार हामी एकदमै दलदलमा थियौँ, एकदमै दुःखमा थियौँ, कष्टमा थियौँ। म फेरि पनि हाम्रो अग्रज प्रकाश सर हजुरलाई म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरले उहाँलाई स्वर्गदूत बनाएर हाम्रो परिवारमा पठाउनु भयो। त्यति बेला रिना म्याडम र म फेरि पनि धन्यवाद गर्न चाहन्छु। हाम्रो गैरबारी शाखाको तर्फबाट म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो माझमा हाम्रो अग्रज अगुवा परमेश्वरले स्वर्गदूत बनाएर पठाउनु भयो। त्यो अवस्थामा हामी एकदमै दुःखमा थियौँ, कष्टमा थियौँ। प्रकाश सर हजुर हाम्रो परिवारमा आउनुभयो। परमेश्वरले स्वर्गदूत खटाएर पठाउनु भएको उहाँलाई। र त्यति बेला रिना म्याडम एकदमै कष्टमा थियो, एकदमै प्यारालाइज भएको थियो। उसलाई उठाउन, उठ्न, बस्न, हिँड्न अति गाह्रो थियो, एकदमै शरीर फुलेको थियो। हामीले सम्पूर्ण ठाउँमा गयौँ, डाक्टर, पोखराको डाक्टर, यो हस्पिटल, मेडिकल, आयुर्वेदिक सम्पूर्ण हामीले भ्याएर पनि हामी काठमाडौँ पुगेका थियौँ र पनि निको भएको थिएन। सम्पूर्ण मान्छेसँग गएर हामीले हेरकोर पनि गरियो, त्यति बेला बोका बलि पनि गरियो, कुखुरा बलि पनि गरियो, होइन। सम्पूर्ण हामीले गर्न पर्ने कर्तव्य सबै गऱ्यौँ, तर ठिक भएको थिएन। त्यति बेला हाम्रो परिवारमा प्रकाश सर हजुर आउनुभयो। उहाँले भन्नुभयो, दाइ हजुर नमस्कार भन्दै आउनुभयो। म उहाँलाई एकदमै धन्यवाद गर्छु। आउनुभयो र हजुर उहाँले भन्नुभयो कि दाजु हजुर सन्चै हुनुहुन्छ भन्नुभयो। मैले भने म त ठिकै छु, तर भाउजू भने ठिक छैन यार, एकदमै बिरामी भइरहेको छ, धेरै समय भयो, एकदमै कष्टमा छ, दुःखमा छ, उसको शरीर चाहिँ नि एकदमै फुलेर पानी पानी भएको छ भनेर मैले यसरी उहाँलाई मैले भने। र उहाँले ओहो दाजु हामीलाई त केही थाहै भएन, खबरै गर्नु भएन तपाईँले भन्नुभयो। मलाई अब यस्तो परमेश्वरको महिमा हुन्छ उहाँको घरमा भनेर मलाई थाहा थिएन। र उहाँले भन्नुभयो शनिबार हाम्रो घरमा महिमा हुन्छ दाजु, हजुरले चाहिँ नि भाउजू र तपाईँ भएर हाम्रो घरमा आउनुहोस् र परमेश्वरको महिमा गरौँ र भाउजूलाई ठिक हुन्छ भन्नुभयो। मैले भने हुन्छ म आउँछु। अब जताततै हामीले अब खोज्यौँ, परमेश्वर खोज्यौँ, आफ्नो उद्धार खोज्यौँ, हामीले कहीँ पनि पाइएको थिएन। तब उहाँ सर हजुरले भन्नुभयो र हामी चाहिँ नि शनिबार चाहिँ नि उहाँको घरमा चाहिँ नि हामीहरू महिमाको लागि गयौँ। र प्रकाश सर हजुरले यो पनि भन्नुभयो कि म भाउजूलाई चङ्गाइदिन्छु दाजु भन्नुभयो। मैले चङ्गाइ भन्ने कुरा के हो र भन्दाखेरि मैले त सायद फुक्ने होला भन्ने मैले त्यो सोचेँ। मैले हुन्छ गर्नुहोस् भने चाहिँ नि उहाँले चाहिँ टाउकोमा हात राखेर येशू मसीहको नाउँमा हुकुम गर्छु त दुष्ट हट भन्नुभयो होइन। म त अचम्मै लाग्यो के भन्नुभएको होला सायद। मैले उहाँलाई चाहिँ नि यो पनि भने आजभोलि तपाईँ हेरकोर पनि गर्नुहुँदो रहेछ भाइ भनेर मैले उहाँलाई नि भने। उहाँले होइन होइन दाजु, मैले परमेश्वरसँग मागेर हो, हामी परमेश्वरको सन्तान हो, हामीले परमेश्वर नचिनेको रहेछौँ, आज हामीले परमेश्वर चिन्यौँ, त्यही भएर मैले पनि परमेश्वरसँग येशू मसीहको विश्वासद्वारा मैले आज भाउजूलाई चङ्गाएको छु, भाउजू निको हुनुहुन्छ। र अब आउने शनिबार हजुरहरू हाम्रो घरमा आउनुहोस् र चाहिँ नि महिमा गरौँ, भाउजूलाई निको हुन्छ दाजु भन्नुभयो। र हामी विश्वास गरेर उहाँको घरमा गयौँ र हामीले महिमा गर्न लाग्यौँ। महिमा गरिसकेपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदमै रिना म्याडमको निको हुँदै गयो। र मेरो पनि एकदमै दम थियो, मलाई बिस्तारै यो रुगा लागेको थियो। रुगा लाग्दा लाग्दा एकदमै सुक्खा खोकी लाग्ने, एकदमै घाँटी खसखस हुने, नाकबाट मेरो पानी बगिरहेको थियो 12 महिना यो अवस्थामा थिएँ म पनि। र मैले सुशीला म्याडम हजुरले भन्नुभयो कि दाजु तपाईँले ग्रहण गर्नुहुन्छ कि हुँदैन? म ग्रहण गर्छु। अनि मैले भने मेरो यो पिनास रुगा खोकी सन्चो हुन्छ कि हुँदैन? उहाँले भन्नुभयो विश्वास गरे निको हुन्छ तपाईँको भन्नुभयो। मैले चाहिँ नि त्यसै गरेँ, मैले विश्वास गरेँ, परमेश्वरसँग प्रार्थना गरेँ। र मेरो चाहिँ नि जुन दिन मैले सुशीला म्याडमको हातबाट मैले चङ्गाइ गरेर मैले गएको थिएँ, त्यो दिनबाट मैले एकदमै यो दमको औषधि मैले खान्थेँ। बिहान बेलुका दमको औषधि मैले सेवन गर्नु पर्थ्यो। यो रुगा पिनासको एलर्जीको औषधि मैले धेरै खानु पर्थ्यो, त्यो अवस्थामा थियो। र जुन दिन मलाई सुशीला म्याडम हजुरले ग्रहण गरिदिनु भयो, चङ्गाइ गर्नुभयो, त्यो दिनबाट मेरो एकदमै त्यो रातैबाट मेरो चाहिँ नि यो रुगा पिनास जे पनि थियो नि मेरो सम्पूर्ण शरीरबाट भएर सम्पूर्ण दुष्ट त्यो रोगहरू सम्पूर्ण हटेर म एकदमै निरोगी भएको छु। र म सुशीला म्याडमलाई पनि म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष सदा सदा परिरहोस् भन्न चाहन्छु। र हामीहरू विश्वास गर्नुपर्दो रहेछ होइन। हामीले चाहिँ नि ईश्वर खोज्नलाई कति ठाउँमा धाइयो, कतिलाई चाहिँ नि हामीले पुकारियो, वास्तवमा ईश्वर हाम्रो पासमै हुनुहुँदो रहेछ होइन। हामीले विश्वास गर्नु मात्रै, परमेश्वरलाई त विश्वास मात्रै चाहिएको रहेछ होइन। त्यही भएर हामीले विश्वास गर्नुपर्छ। र परमेश्वरले हाम्रो यो गनाएको जिउ शरीरलाई, गनाएको चाहिँ नि हाम्रो सम्पूर्ण बिग्रेको व्यवहारहरूलाई पनि परमेश्वरको हातमा हामीले सुम्पिदियौँ भने परमेश्वरले अवश्य निको पार्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ होइन। एक म वचन भन्न चाहन्छु। प्रभु येशूले 5000 जनालाई त्यो घाँसमा बसाल्नुभयो र शिक्षा दिँदै जानुभयो। साँझ पर्यो, 5000 जनालाई प्रभु येशूले त्यहाँ अब त्यत्रो चाहिँ नि 5000 जनालाई के खुवाउने त, खानेकुरा केही पनि थिएन, घर पठाउँ भने साँझ परिसकेको थियो। र प्रभु येशूले के गर्नुभयो त, त्यो मैदानमा त्यो घाँसमा बसाल्नुभयो। र घाँसमा बसालिसकेपछि एकजना युवकसँग चाहिँ नि 5वटा रोटी र 2टा माछा थियो। हेर्नुहोस् है, त्यो माछा र त्यो रोटी प्रभु येशूको पछि लागेको त्यो युवक 3-4 दिन भइसकेको थियो, त्यो माछा सायद गनाएको थियो होला, रोटी पनि बासी बिग्रिसकेको थियो होला होइन। जब प्रभु येशूको हातमा चाहिँ नि त्यो रोटीलाई थमाउनु भयो, तब त्यो रोटी के भयो त, त्यो माछा र रोटी एकदमै परिवर्तन भयो, त्यो एकदमै नयाँ ताजगी बन्यो होइन। त्यही भएर हाम्रै पनि पहिला दुःख कष्टमा हामीहरू थियौँ, हाम्रो बिग्रेको शरीर, गनाएको शरीर थियो होइन। हामीले चाहिँ नि प्रभु येशूमा विश्वास गरेर हामीले यो सम्पूर्ण हाम्रो जे पनि छ, हाम्रो यो दुःख कष्ट, हाम्रो सम्पूर्ण जीवन हामीले परमेश्वरमा चाहिँ नि हामीले सुम्पिदियौँ भने हाम्रो जीवन पनि फेरि ताजा बनेर आउँछ होइन। त्यही भएर त हामी सम्पूर्णले परमेश्वरलाई विश्वास गर्नुपर्छ। हामीलाई चाहिँ नि उहाँले बनाउनु भयो 9 महिनासम्म होइन, 9 महिनासम्म निर्माण गरेर यो धरतीमा त्यसै ल्याउनु भएन। उहाँले चाहिँ नि आफ्नो महिमाको लागि होइन हामीलाई ल्याउनु भएको हो होइन। हामीले यसरी परमेश्वरमा विश्वास गर्नु पर्यो, भरोसा राख्नुपर्छ होइन। हामी सम्पूर्ण ईश्वरको सन्तान हो। केही समय हामीले चाहिँ नि फेरि ईश्वर भन्ने फेरि मागेको चाहिँ नि हामीलाई आएन भनेर फेरि हामी फेरि त्यही पहिलाकै ठाउँमा हामी गयौँ भने झन् हामीलाई झन् धेरै दुष्टहरूले हालतमा ल्याउँछ होइन। त्यही भएर चाहिँ नि हामी एकदमै विश्वास गरेर परमेश्वरमा अगाडि बढ्ने हो। एक मुठी सास हुन्जेलसम्म म त एकदमै परमेश्वरको सन्तान भइसकेको छु। म यो कार्यलाई म कदापि छोड्ने छैन। एक वा दुईजना भए पनि म परमेश्वरको महिमा म निरन्तर गरि नै राख्ने छु भनेर मैले एकदमै अठोट विश्वास गरेको छु। र परमेश्वरलाई भरिपूर्ण आशिष, परमेश्वर पिताले सम्पूर्ण हामीलाई सम्पूर्णलाई भरिपूर्ण आशिष दिइसक्नुभयो भन्दै म आज यति नै बोल्न चाहेँ र परमेश्वर पितालाई धन्यवाद गर्छु।
भुनमाया म्याम हजुरलाई गवाईको लागि एकदम विनम्र अनुरोध गर्न चाहन्छु। स्टेजको अग्रभागमा आएर गवाई भनिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा।
महान परमात्मा परम प्रधान परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र आज परमेश्वर पिताको यस्तो महान महिमा, आज आशिषको दिन, विश्रामको दिन, परमेश्वर पिताका छत्र छाया मुनि बसेर हामी सबैले परमेश्वर पिताको आशिष पाइरहेका छौँ। यसको लागि नि परमेश्वर पिता हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र जो आजको यो महिमाको लागि एकदम हाम्रो यहाँ जति पनि आउनुभएको छ अतिथिज्यूहरू र एकदम प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर र समस्त ठाउँ ठाउँबाट आउनुभएको उपप्रमुख प्रमुखज्यूहरू र शाखा लिडर, केन्द्रका लिडरज्यूहरू, क्यामेरा पर्सन सरहरू, वाद्यवादक सरहरू र जति पनि उपस्थिति हुनुभएको सम्पूर्णमा एकदम मेरो आत्मा हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज यस नेपाल अधिराज्यभरि नभइकन देश विदेशमा पनि परमेश्वर पिताका यस्ता महिमाका वचनहरू लगेर छर्न सफल हुनुभयो। हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, समस्त उहाँको घर फ्यामिलीमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह मिलिरहोस् भन्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो आर्बा साझा शाखाको हाम्रो ईश्वरी म्याम हजुर र एकदम समस्तमा एकदम मैले परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह मिलिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सबैजनालाई आर्बा शाखा परिवारबाट एकदम सच्चाइ परिवारबाट हजुरहरू समस्तमा एकमुष्टमा परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह मिलिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि परमेश्वर पितालाई चिने मैले आजभन्दा 10 वर्ष अगाडि 11 वर्ष सुरु भयो, 70 सालको माघमा परमेश्वर पितालाई पाएको थिएँ। जुन दिन मैले परमेश्वर पिताको राज्यमा पाइला टेकेको थिएँ त्यही दिनमा मैले ग्रहण चङ्गाई गरेँ, परमेश्वर पितामा भरोसा गरेँ, आशा गरेँ, विश्वास गरेँ। र एकदम मेरो बहिनीको मुखद्वारा मैले परमेश्वरको सुसमाचार पाएको थिएँ। मेरो बहिनीको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह मिलिरहोस् भन्न चाहन्छु। ग्रहण चङ्गाई गरेँ त प्रकाश सर हजुर, सुशीला म्याम हजुरको हातद्वारा उहाँहरूलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र एकदम दलदलमा, हालतमा, परिस्थितिमा, समस्यामा परेको थिएँ हजुर। परमेश्वर पितालाई पाएको दिनदेखि त यो आत्मालाई शीतल छहारी मिलेर आत्मामा शान्ति मिल्यो र एकदम परमेश्वर पिताको आशिषै आशिषको जीवन भएको छ। आज केही नभए पनि परमेश्वर पिता हजुर हुनुहुन्छ, सब थोक हजुरमा सुम्पेको छु। हजुर मेरा परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ भनेर मैले यसरी परमात्मा परमेश्वर पितालाई पुकार गर्दछु। र मैले परमेश्वर पितालाई चिनेको थिएँ मेरो छोराको कारणद्वारा। मेरो छोरा एकदम विदेश जाने भनेर एकदम छटपटिएर जति ठाउँमा एप्लाई गरे त पटक्कै नहुने, जति ठाउँमा एप्लाई गरे पटक्कै नहुने। आज पैसा जति दलालले खाएर हिँड्ने, आफू रुँदै हिँड्न पर्ने अवस्थामा थिएँ।
त्यो समस्याले गर्दा म डिप्रेसनमा जस्तैमा पुगेको थिएँ र एकदम परमेश्वर पितालाई पाएको 1.5 वर्षमा मेरो छोरालाई जुन ठाउँमा पठाउने भनेर आज ईश्वरसँग मागेको थिएँ। मैले निरन्तर मन कमजोर गरिनँ। परमेश्वरमा त आएर हजुरहरू भन्नुहुन्छ कि दिनु भएन, भएन, के हो के हो, हुन्छ कि हुँदैन नभन्नुहोस्। धैर्यतामा बस्नुपर्छ, धैर्यतासँग परमेश्वर पितासँग माग्नु जान्नुपर्छ। र 1.5 वर्षको अवधिमा मेरो छोरालाई आज परमेश्वर पिताको आशिषले एकदम अमेरिका पुर्याउनु भयो। परमेश्वरको महान एकदम महिमा मेरो घर परिवारमा मिल्यो, मेरो घर परिवारमा आशिषै आशिष मिल्यो। र आज फँसेको पैसा पनि परमेश्वरलाई चिनेपछि पुरै नभए पनि आधी पैसा फिर्ता गरिदिनु भयो। यसको लागि पनि परमात्मा परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। समस्या त अनगिन्ती थिए, शारीरिक कष्टहरू, रोग पनि थियो मलाई। र परमेश्वर पितालाई चिनेर मैले एउटा मात्रै समस्या बोकेर गएको थिएँ भने अनि मेरो ढाडको नसा च्यापिएको थियो एकदम। यो खुट्टा 2 मिनट पनि हिँड्न नहुने, दुई पाइला हिँड्यो भनेदेखि एकदम बस्न पर्ने, अनि बल्ल हिँड्न हुने, शिरदेखि पाउसम्म शरीर झमझमाउने। यो दाहिने खुट्टा एकदम दाहिनेतिरको ढाडतिर एकदम नसा च्यापिएर डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। र एकदम परमेश्वरलाई चिनेर मैले मन एकदम दह्रो बनाएँ, पिता हजुर हुनुहुन्छ नि, हजुरले यी शरीरका हड्डी नसा रगत मासु छाला सब थोक हजुरकै सृष्टि हो पिता, यो त किन गर्नुहुन्न ल हजुरले, यो आशिष पनि हजुरले दिनुहोस् है। मलाई एकदम ठम ठम टेकेर हिँड्न पर्ने, हिँड्न सक्ने शक्ति र सामर्थ्य हजुरले तुल्याउनुहोस् है परमेश्वर पिता भनेको थिएँ। आज मेरो त्यो शरीर हो र यो भने जस्तो हुन्छ, एकदम यो ढाडको नसा च्यापिएको पनि परमेश्वर पिताले निको पार्नुभयो, अपरेसन गर्न परेन, 2 पैसाको औषधि पनि खान परेन। यसको लागि पनि परमात्मा परमेश्वर पिता हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र हाम्रो शाखा आर्बामा पनि ठुला ठुला गवाईहरू प्रकट भएका छन् र जति पनि एकदम त्यहाँ पनि एकदम उत्साहित हुनुहुन्छ जन लिडरहरू, एकदम उत्साहितको साथ हामीले महिमा गर्छौँ। र एकदम एकजना भाइ हुनुहुन्छ, लिडरै हुनुहुन्छ, आज उहाँ यहीँ आउनुभएको छ। उहाँलाई एकदम मुटुको समस्या, मुटुको अपरेसन, भल बुझिएर मुटुको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डाक्टरले। पैसाहरू पनि एकदम तयारी गरेर अब डेट लिएर मुटुको अपरेसन गर्न जाने हो काठमाडौँ भन्नुभएको थियो। हामीले सुसमाचार सुनायौँ, हाम्रै एरियाको हाम्रै के अरे छिमेकी भाइ हुनुहुन्छ र उहाँलाई एकदम यो सुसमाचार सुनाएर हामीले एकदम निरन्तर महिमामा जुटाइरह्यौँ, परमेश्वरका महान वचनहरू, क्रियाशील वचनहरू दिँदै रह्यौँ। र आज 3 वर्ष भइसक्यो उहाँलाई अपरेसन गर्न परेको छैन। उहाँ एकदम उत्साहित हुनुहुन्छ, यहीँ आउनुभएको छ, एकदम शाखामा पनि एकदम लिड गर्नुहुन्छ, एकदम अनुशासित हुनुहुन्छ, एकदम जहाँ कहीँ भए पनि एकदम उठेर नमस्ते गरिदिनु होला भाइ, जहाँ कहाँ हुनुहुन्छ हजुर। अब यही गवाईको द्वारा नै हजुरहरूलाई एकदम दबाई मिल्ने हो। यी दबाई एकदम हजुरहरूले खान जरुरी छ। परमेश्वरका यिनै गवाई नै जीवनका गवाई नै दबाई हुन्। यी दबाई एकदम हजुरहरूले मनमा आत्मामा राखेर एकदम हजुरहरू अगाडि बढ्नु, परमेश्वर पितालाई चिनेर कहिल्यै पनि मन डगमग नगर्नु, कहिल्यै पनि परमेश्वर पितालाई एकदम बिर्सेर नहिँड्नुहोला। परमेश्वर पिता भन्नुहुन्छ, मेरा खर्कका भेडाहरू हौ तिमीहरू, तिमीहरूले मलाई बिर्सौला, तिमीहरूलाई मैले बिर्सन्न। मेरो स्वर सुनेर तिमीहरू आज मेरो राज्यमा खडा हुनेछौ, आउनेछौ मेरो सन्तान। तिमीले मन कमजोर नगर, ममा विश्वास गर, भरोसा पर। तिमीमा एकदम मैले हरेक समस्याहरूबाट मैले तिमीलाई छुटकारा दिनेछु, मुक्ति दिनेछु भन्नुभएको छ परमेश्वर पिताले। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। परम प्रधान परमेश्वर यति महान शक्तिका राजा हुनुहुन्छ। आज परमात्मा परमेश्वर पितालाई पाएर एकदम परिवारमा नि सुख शान्ति खुसी आनन्द छ। मेरो छोरालाई पनि जहाँ भए पनि एकदम त्यो ठाउँमा एकदम आनन्दसम्म राख्नुभएको छ, रक्षा सुरक्षाका साथ राख्नुभएको छ। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र यिनै हड्डी नसा रगत मासु छाला सब थोक शरीरका अङ्ग अङ्ग प्रत्यङ्ग परमेश्वर पिताले एकदम सृष्टि गर्नुभएको भने हजुरहरूको विश्वास कस्तो छ त? त्यही विश्वासद्वारा एकदम जीवनमा काम प्रकट हुने हो। तिम्रो विश्वासको द्वारा म तिमीलाई निको पार्नेछु, तिम्रो विश्वासको द्वारा तिमीलाई मैले उच्च पार्नेछु भन्नुभएको छ परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र विदेशबाट आउनुभएको थियो एकजना भाइ, उहीँ एकदम प्यारालाइसिस भएर हात खुट्टै चल्न नसक्ने अवस्थामा आउनुभएको थियो। निरन्तर त्यही शाखामा जुटिरहनुहुन्छ। आज यो हात यसरी लतर्दै हिँड्नुहुन्थ्यो त्यहाँ आउँदाखेरि, आजकल अहिले आउँदा आउँदा एकदम परमेश्वर पिताको आशिषले यो दुइटै हात यसो गरेर नमस्ते गर्न सक्ने शक्ति दिनुभएको छ परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र परमेश्वर पिताका यी भजनमा पनि मरेका पनि जाग्ने, दुष्ट शैतान भाग्ने, छुटेकालाई जुटाउने, सम्बन्धनी राख्ने भनेर भन्नुभएको छ नि। परमेश्वर पिताका यस्ता क्रियाशील वचन गवाई भजनहरूमा एकदम उत्साहित हुनुहोला। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा।
हे मरेका नि जाग्ने, दुष्ट शैतान भाग्ने, छुटेकालाई जुटाउने सम्बन्ध नि राख्ने। मरेका नि जाग्ने, दुष्ट शैतान भाग्ने, छुटेकालाई जुटाउने सम्बन्ध नि राख्ने। हो कि होइन हजुर? परमात्मा परमेश्वर पिताले हेर्नु त, मरेकालाई नि जाग्ने, दुष्ट शैतान भाग्ने, छुटेकालाई पनि जुटाउने, सम्बन्ध पनि राख्ने, कस्तो चमत्कारका काम गर्नुहुन्छ परमात्मा परमेश्वर पिताले। परमात्मा परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। यिनै गवाईका द्वारा एकदम हजुरहरूको जीवनमा, घर परिवारमा, छोराछोरीमा, श्रीमान श्रीमतीमा, समस्तमा परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह मिलिरहोस् भन्दै परमात्मा परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा।
प्रथम त जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँद्वारा सम्मान व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णका महान अभिभावक प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा मेरो शिर झुकेर उच्च सम्मान साथै नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। आज परमात्मा परमेश्वर पिताले यो गवाईको निम्ति पनि परमात्मा परमेश्वर पिताले चुन्नुभएको छ। ब्यासमा आसीन सम्पूर्ण शाखाका प्रमुख, उपप्रमुख, तल्लो फ्लोरमा रहनुभएका सम्पूर्ण पवित्र जनहरू, शाखाका लिडर जनहरू परमात्मा परमेश्वर पिताले चुनेर नाम काडी काडिकन बोलाउनु भएका निर्दोष सन्तानहरूमा पनि मेरो शिर झुकेर उच्च सम्मान साथै नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सम्पूर्णमा मेरो शिर झुकेर उच्च सम्मान साथै नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता चिन्ने मौका पाएको त आज 10 वर्ष भइसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँद्वारा आज अग्रज अगुवालाई फेरि पनि सम्मान गर्न चाहन्छु। यो माहौलमा परमात्मा परमेश्वर पिताले अग्रज अगुवाको आत्मा भएर गवाई भन्ने मौका परमात्मा परमेश्वर पिताले दिनुभएको छ। यो पनि हाम्रो निम्ति महान गवाई हो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा परमेश्वर पिता त चिनेको थिएँ, तर परमात्मा परमेश्वर पिता चिने तापनि अनुशासन थिएन। बोल्ने कसरी, परमेश्वरको सन्तानको महिमा गर्ने कसरी, परमेश्वर सन्तान परमेश्वरले दिनुभएको गवाई त प्रकट भएको थियो, तर पनि परमेश्वरको महिमा गरेर मन उठाएर परमेश्वरको वचनको पालना गरेर हिँड्ने योग्यको हिजोको दिनमा थिइनँ। आज पनि यो स्टेजमा उठेर बोल्ने योग्यको थिइनँ, तर पनि परमात्मा परमेश्वर पिताले चुन्नुभयो। ईश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। आज परमेश्वर पिता चिन्नु नै ठुलो कुरा होइन रहेछ जस्तो लाग्छ मलाई। आज मेरो गवाईमा सबैभन्दा ठुलो गवाई भनेको सच्चाई केन्द्र नेपाल चिन्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा अन्य शाखामा भौतारिरहेको थिएँ। अनुशासन परमेश्वरको सन्तान भएर हिँड्ने कसरी, बोल्ने कसरी, त्यो ममा पटक्कै थिएन। रिस थियो, डाहा थियो, घमण्ड थियो। आज सच्चाई केन्द्र नेपालले हाम्रो अग्रज अगुवाले दिनुभएको यो then, यो अनुशासन, यो संस्कार गर्व लाग्छ मलाई। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा परमेश्वरको सन्तान भए पनि हामी कोही कसैमा पनि गवाई त प्रकट भएको थियो, तर पनि हामी बोल्नै जानेकै थिएनौँ। मैले मेरो घरमा परमेश्वरको महिमा चलाउँथेँ। म आफू नै सासूसँग कल गरिरहन्थेँ, देउरानीसँग कल गरिरहन्थेँ। हेर्नुहोस् त, आज परमेश्वरको महिमा, परमेश्वरको सन्तान भइसके पछाडि हामीले वचनको पालना गरेर हिँड्न जानियो भने मात्रै उचित हुँदो रहेछ, नत्र भए परमेश्वर परमेश्वर भनेर पछि लागेर मात्रै हुँदो रहेनछ। हजुर, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा म आफैले पनि फलानी ढिस्कानी भनेर बोलाउँथेँ। जब म 2 वर्ष अगाडि सच्चाई केन्द्र नेपालमा पाइला टेकेँ, हाम्रो प्रकाश सर हजुरले मलाई म्याम हजुर भनेर बोलाउनु भयो। ए पिता, म यति लज्जित भएँ। परमेश्वरको सन्तानले बोल्नु पर्ने गुणगान आज पहिलो अनुशासन नै परमेश्वरको सन्तानको गहना हुँदो रहेछ। आज हामीले झरे झुट्टै झपक्कै गरगहना लगाएर आएका छौँ, मेकअप गराएर राम्री राम्री भएर आएका छौँ, तर हाम्रो आत्मामा अनुशासन छैन, हाम्रो बोलीमा मिठास छैन भने यो अनुहारको चमकले केही पनि नगर्दो रहेछ। हजुर, ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँद्वारा आज यो अनुहारको चमक सँगसँगै हाम्रो आत्मा अनुशासन, हाम्रो आनी बानीमा मिठास, हाम्रो बोलीमा मिठास, हाम्रो सबै कुरामा अनुशासन भयो भने यति उच्च हुँदो रहेछ, यति मिठो हुँदो रहेछ, यति अनुशासन हुँदो रहेछ। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँद्वारा सच्चाई केन्द्र नेपालमा आएर शाखा दर्ता गरेको पनि अहिले 2 वर्ष पुरा भइसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु। हिजोको दिनमा लकडाउन के को लागि भयो, यो लकडाउन पनि किन भइरहेको होला? एक पटक त भएको थियो, दुई पटक तीन पटक किन भयो होला? एक पटक लकडाउन हुँदा पनि सच्चाई केन्द्र नेपाल चिन्न सकिनँ, दुई पटक लकडाउन हुँदा पनि सच्चाई केन्द्र नेपाल चिन्न सकिनँ, तर 3 पटक लकडाउन भएको थियो, मैले सच्चाई केन्द्र नेपाल चिन्ने मौका पाएँ। मोबाइलमा मलाई थाहा थिएन, परमेश्वर पिताको भजन भनेर डाउनलोड गरेको थिएँ, तर सच्चाई केन्द्र नेपाल आइदियो मोबाइलमा, होइन? सुने, सुरुमा त अलिकति अजिब लाग्यो, यो माला लगाउनेदेखि लिएर खाता लगाउनेदेखि लिएर यो बिच बिचमा ताली बज्नेदेखि लिएर मलाई अलिकति डिस्टर्ब त हुन्थ्यो, तर पनि त्यसैमा सर हजुर म्याम हजुरले दिनुभएको वचनमा गहिरिँदै गएँ। एकदमै भौतारेको बेलामा मैले सच्चाई केन्द्र नेपाल चिनेको थिएँ। म पोखरामा त आएको थिइनँ, तर मैले वैशाखको महिनादेखि पुसको महिनासम्म युट्युब हेरेर परमेश्वरको महिमा गर्दाखेरि महिमामा पनि यति अनगिन्ती आशिषहरू आए। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँद्वारा सबैजनाले सच्चाई केन्द्र नेपाल डाउनलोड गरेर सुन्न लगाएँ, हेर्न लगाएँ। सबैजनाले विरोध गर्नु भएन, जानुपर्छ, त्यो ठाउँ त राम्रो रहेछ, परमेश्वरको महिमा गर्ने त यसरी रहेछ भनेर जब हामीले एउटा बाटो पाएका थियौँ, खोज्दै खोज्दै सच्चाई केन्द्र नेपालमा आएको थिएँ, होइन? ईश्वरलाई धन्यवाद। यो मैले घरमा बसेर मोबाइल हेरेको सायद यो फिल्म जस्तो होला, सायद यत्तिका मान्छे हुँदैनन् होला भनेको जस्तो लागेको थियो, तर आएको थिएँ। आधा घन्टामा त सबै पुरै भवन भरिँदा फेरिमा यति खुसी लाग्यो पिता, यत्रो जन, यति अनुशासन, भवन त भरियो, फेरि परमेश्वरको सन्तानमा पनि त्यत्तिकै अनुशासन, त्यत्तिकै मिठास पनि। हामी त कोचाकोच गरेर बसेका थियौँ। हिजोको दिनमा आफूलाई असहज भयो भने, अप्ठ्यारो भयो भने सामुन्ने बसेको, साइडमा बसेको मान्छेसँग कल गर्ने, झगडा गर्ने त्यस्तो प्रविधि थियो भने सबैजना मिलेर बसाउन, सबैजना मिलेर महिमा गराउन भन्दै गरेको त आवाजले मेरो मन यति छोयो, म पनि धेरै लज्जित भएँ। बानी सुधार गर्ने कोसिस गरेँ। आज परमात्मा परमेश्वर पिताले हिजो सुतिरहेको सासू बिमारी भएर सुत्नुहुन्थ्यो, डाक्टरकोमा जानु भन्थे, धामीकोमा जानु भन्थे, कहीँ पनि जानुहुन्थेन सासू। यो सासूले त धाँचा पारेर सुतेको, नाटक पारेर सुतेको भन्ने बुहारी मै थिएँ। पिता परमेश्वर आज यस्तो छुच्चोपनको सन्तानलाई पनि आज परमात्मा परमेश्वर पिताले टपक्क टिपेर आत्मिक बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँद्वारा परमेश्वर चिन्ने मौका त मैले मेरो छोरीको कारण पाएको थिएँ। छोरीमा त सानो समस्या थियो, तर मेरो सर हजुरमा भने ठुलो समस्या थियो। हिजोको दिनमा ठुलो लाग्थ्यो, तर आज केही पनि होइन रहेछ, आज त तुच्छ रहेछ, सानो रहेछ। ईश्वरलाई धन्यवाद गर्छु। सर हजुर सधैँ काम्ने छोप्ने गरेर बस्नुहुन्थ्यो, सधैँ 108वटा रुद्राक्षको माला लगाएर बिहान पनि ध्यानमा बस्नुहुन्थ्यो, बेलुकामा पनि ध्यानमा बस्नुहुन्थ्यो, होइन? त्यसपछि मैले परमेश्वरको महिमा चिनिसके पछाडि मैले मेरो सर हजुरको यो काम्ने धाम्ने रोग मैले हटाउनुपर्छ भनेर जब म अग्रसर भएर हिँडेँ, सर हजुर त ग्रहण पनि गर्नुभएको थिएन, तर त्यत्तिकै म अग्रसर भएर हिँडेको कारणले, विश्वासको कारणले परमात्मा परमेश्वर पिताले ठिक बनाइदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। आज खुसी लाग्छ। फेरि मैले यो महिमामा त सच्चाई केन्द्र नेपालमा त आइ नै रहेको छु, महिनाको एकचोटि आउँछु जान्छु, कता कता सबै कुरो पालना नगरेको हो कि त, होइन? त्यस्तै अवसरमा फेरि मैले एउटा अनलाइन महिमातर्फ, होइन, हाम्रो केन्द्रको लिडर सुमित्रा सेन्चुरी म्याम हजुरले अनलाइन महिमा चलाउनु हुँदो रहेछ, त्यो महिमामा जोडिएको छु। केन्द्रीय लिडर सुमित्रा सेन्चुरी म्याम हजुरलाई पनि मेरो शिर झुकेर उच्च सम्मान साथै नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। हरेक दिन परमेश्वरको महिमा गर्दाखेरिमा हरेक नयाँ कुराहरू, हरेक परमेश्वरको वचनका कुराहरू सिक्ने मौका पाएको छु। हरेक म त्यो महिमाले पनि यति अग्रसर भएको छु, यति वचनको पालना गरेर हिँड्ने योग्यको भएको छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। शाखामा पनि परमात्मा परमेश्वर पिताले अनगिन्तीको गवाईहरू खडा बनाइदिनु भएको छ। एकजना बुवा तनाउको बुवा हुनुहुन्छ शाखामा, उहाँको छोरी मेरै शाखाको लिडर हुनुहुन्छ, आउनुभएको थियो।
आउँदाखेरि म बुवालाई पहिला इन्डियामा गएर उतै पागल भएर उतै घरमा त केही पनि कपडा नलगाइकन दौडिने होइन, त्यस्तो अवस्थामा यहाँ नेपालदेखि गएर छोपेर लिएर आउनु भएको थियो सर हजुरलाई। त्यसपछि यहाँ आएर पनि घरमा पनि एकदमै असन्तुष्टि, अनि त्यसपछि त्यो कुलातमा फस्नु भएको बुवा म्याम हजुरले के भनेर बोलाउनु भएछ भने बुवा हजुर आउनु, म हजुरलाई धामी झाँक्रीकोमा लैजान्छु, यहाँ त कहाँ टाढा टाढादेखिको धामी झाँक्री आएर यहीँ एक हप्तासम्म बास बस्नु भएको छ, अनि यो अवसरमा मैले हजुरलाई औषधि गराउँछु भनेर बोलाउनु भएछ। बुवा त औषधि गर्ने भनेर तुरुन्तै बोलाएको दिनमै आउनुभयो। भोलिपल्ट पनि छोरीले औषधि गर्न लैजाने, पर्सिपल्ट पनि छोरीले औषधि गर्न लैजाने। अब तिमीले कहिले हो त नि औषधि गर्न लैजाने छोरी भनेको, अब के को औषधि गर्न जाने, परमेश्वरको महिमामा जाने भनेर जब उहाँले त्यो भन्नुभयो, बुवा हजुरले पहिला त इन्कार गर्नुभयो। फेरि त्यही दिनमा हाम्रो शाखामा बुधबारको शिक्षा मिटिङ थियो, आउनुभयो। आइसके पछाडि बुधबार आउनुभयो, शनिबारको दिन आइसके पछाडि सबै कुलतको बाटोहरू छोडेर आज परमात्मा परमेश्वर पिताले यति उच्च स्थानमा राख्नु भएको छ। आज त्यो ठाउँमा के भन्नुहुन्छ अरे भने मेरो घरदेखि थोरै टाढा छ नानी हजुर, हजुरले के भनेर बुवालाई औषधि गराउनु भयो, हजुरको बुवा गएको ठाउँमा मैले मेरो श्रीमानलाई पनि लैजान्छु, मेरो भाइलाई पनि लैजान्छु, मेरो भतिजलाई पनि लैजान्छु भनेर भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। शाखामा पनि एकदम अनगिन्तीको गवाई परमात्मा परमेश्वर पिताले प्रकट गर्नुभएको छ। एकजना बाबु हस्पिटल लिएर जाँदाफेरिमा एकदमै डरै भएर त्यहाँ मृत्यु भइसकेछ होइन। बाबु मृत्यु भइसके पछाडि हस्पिटलले मृत्यु सिधै भनेर घोषित गरिदिनु भएन, डराउनु भयो। अब यहाँ होइन पोखरा लिएर जानु भनेर गाडी रिजर्भ गरेर पोखरा ल्याउनु भयो। बच्चा त पुरै निलै भइसकेको छ होइन। आमा हजुर चाहिँ हाम्रै शाखाको लिडर हुनुहुन्छ, परमात्मा परमेश्वर पितासँग जोडिनु भयो। हजुरले पनि हिजो यो बाबुलाई हजुरकै महिमामा आएको कारणले दिनुभएको, यो बाबुले त जसरी पनि रुनुपर्छ, जसरी पनि फेरि हजुरले मेरो काखमा यो खुसी दिनुपर्छ भनेर जब रुनुभयो, कराउनु भयो, अन्य भाषामा जोडिनु भयो, आधा घन्टा पछाडि गाडी चल्दा चल्दै बाबु फेरि रोएर फेरि जीवित हुनुभयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। एकजना म्याम हुनुहुन्छ, शैतानले यस्तो बोलेको थियो कि भूत आत्मा लागेर शाखामै यस्तो बोल्नु भएको थियो, तैँले कता गएर प्रार्थना गरेर हिँड्न बिर्सिस् भने तँलाई मैले भिरगौडोमा पार्छु भनेर एउटा होइन भूत आत्मा भएर बोलेको थियो। एक दिन म्याम हजुर चाहिँ घाँस काटेर आउनुभएको लाइन चाहिँ घरबाट भान्सा कोठामा लगेको लाइन, त्यो लाइन लैजाँदाखेरि म घाँस बोकेर आउनुभएको, त्यही लाइनमा घाँस टच भएर चाहिँ पुरै घाँसको भारीमा आगो बल्दा पनि म्याम हजुरलाई केही पनि भएन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। आज काम्ने धाम्ने रोग पनि परमात्मा परमेश्वर पिताले सम्पूर्णलाई निर्मूल बनाइसक्नु भएको छ होइन। पाठेघरको समस्या, मृगौलाको समस्यादेखि लिएर होइन परमात्मा परमेश्वर पिताले अनगिन्ती कार्यहरू गर्नुभएको छ। आज म कुन तरिकाले यो परमेश्वरको सच्चाई केन्द्र नेपालमा आएँ भन्ने जोडिने कुराले नै धेरै समय खायो। त्यो भएर मैले शाखामा भएको अनगिन्ती गवाईहरू घोषित गर्न पाइनँ। त्यो पनि परमात्मा परमेश्वर पिताले सुनिसक्नु भएको छ, उहाँको कानसम्म पुगिसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। त मेरो गवाई यति नै, यो मेरो इच्छा चाहत पनि यही छ कि मेरो शरीरमा एक मुठी सास र एक मुठी रगत रहुन्जेलसम्म परमात्मा परमेश्वर पिताको आत्मिक सन्तान भएर हर हमेसा परमेश्वरको महिमा गरेर हिँड्ने इच्छा छ। यो इच्छा चाहत पनि परमात्मा परमेश्वर पिताले पुरा गरिसक्नुभयो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा समस्या आयो भने यो समस्या किन आएको होला भनेर एकदम दुखी हुन्थ्यो भने आज समस्या आयो भने खुसी हुन मन लाग्छ, नाच्न मन लाग्छ, घुम्न मन लाग्छ, अझै परमेश्वरको महिमामा जुट्न मन लाग्छ। आज यो पनि सच्चाई केन्द्र नेपालको then हो, एउटा आत्मबल बढाउने। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। यो गवाईले हजुरहरूको जीवनमा परमात्मा परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष मिलिसकेको छ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने